भित्र गएर हेरौँ।
जाउँ न, लिड गरौँ।
त्यहाँ नबस न, उठ।
कता के छ अवस्था? ल जाउँ, तपाईँ नै हुनुहुन्छ मेन होइन?
पहिला ल ल ल
ल हिँड्नु। नमस्कार, अहिले हामी यता बिर्तामोड 8मा हाम्रो के छ अरे घर अरे?
सिटौला।
सिटौला घरमा। नामहरू अहिले ए
भाइलाई सोध्नु।
होइन, हुन्छ हुन्छ, खोलिहालिन्छ नि। ल नमस्कार दाइ, नमस्कार। चिन्नुभयो?
हजुर, चिन्ने।
अस्ति हाम्रो भेट भएको थियो है। अनि हाम्रो कति वर्ष भयो यस्तो भएको अरे?
यस्तो भएको 5 वर्ष भयो।
5 वर्ष। अब कतिसम्म के सकिन्छ होइन, हामीले हाम्रो अब यत्रो गाउँले यत्रो जुट्नु भएको छ होइन, सरसहयोग गरिदिनु भएको छ।
हजुर। हजुर, उहाँहरूले गराइदिनु छ रासन हजुर।
5 वर्ष भयो एकैचोटि भयो।
5 वर्ष अस्ति असोजबाट 5 वर्ष लाग्यो।
के हुँदाखेरि चाहिँ एकैचोटि यस्तो भयो त?
त्यो कोरोनाको बेलामा एक महिना ज्वरो आयो। ज्वरो आउँदा आउँदै ठ्याप्पै सुतेकै ठाउँबाट यस्तो भएको।
कोरोना त लागेको थिएन होला, चेक
त्यतिखेर भ्याक्सिन औषधिहरू गाउँमा आइपुगेको थिएन।
भ्याक्सिन त हान्नु भएन, हानिएन है।
हानिएन। हानिएन।
कोरोनाको एफेक्ट पनि हुनसक्छ कि बा?
अब त्यसले हो कि अब केले हो, अब त्यही अब डाक्टरको भनाइ चाहिँ नसा चेपेको छ भन्ने कुरो आयो होइन। र अब त्योभन्दा अरू
हाम्रो अब अहिले चाहिँ कम्मरदेखि तल चाहिँ अहिले पुरै चल्दै चल्दैन होइन, शून्यको चाहिँ छैन।
चल्दैन, सुन्निएको छैन।
कम्मरदेखि मुनि चल्दैन। सुक्न चाहिँ थोरै थालेको हो कि जस्तो।
सुक्न घट्न चाहिँ सक्छ बरु, थिग्रा अलिकति घटेको रहेछ दाइको।
घुँडादेखि उँधो चाहिँ घटेकै
अहिले फिलै हुँदैन है,
अलि घटेको पनि छ, केही फिलै
हुँदैन,
फिलै हुँदैन।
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 अब हजुरै हुन्छ कुरा राख्नु के छ अब यहाँ पब्लिकलाई?
ए, धेरै कुरा त केही छैन। हामीहरू हिजो अलि अस्तिको दिन, आजभन्दा 4 दिन अगाडि म भाइलाई भेट्न आएको थिएँ, यस्तो बिरामी हुनुहुन्छ अरे भनेर। आएर हेर्दाखेरि यो स्थितिमा देखेँ मैले। अनि मेरो भित्रैदेखि मनले चाहिँ के आयो भनेदेखि यसो यस्तो मान्छे, यस्तो अपाङ्ग भएर बसेको मान्छेलाई भाइको नानीहरू देख्दा, भाइको श्रीमती देख्दाखेरि धेरै भित्रदेखि मनले मलाई चाहिँ यस्तो भाइलाई चाहिँ थोरै सहयोग गर्न पाएदेखि, हाम्रो गाउँबाट सहयोग गर्न पाएदेखि अलिकति राहत मिल्थ्यो भन्ने उद्देश्यले मैले हाम्रो गाउँमा गएर हाम्रो यहाँ नगेन्द्र भाइलाई, हाम्रो छिमेकमा एउटा यस्तो बिरामी भाइ आएको रहेछन्, उसलाई चाहिँ थोरै थोरै सहयोग गर्ने अपेक्षा गरौँ न भनेर भाइलाई मैले कुरा राखेँ त्यसमा। अनि यहाँ आएर हेर्दाखेरि हामीहरूले त्यो नगदको उयसमा नगद दिनुभन्दा बरु एउटा फ्यान चाहिँ झुन्डाइदिउँ हो, यहाँ आरामले सुक्न पाउँछन् भनेर अहिले गएर मैले यो अहिले फ्यान लगाइदिउँ।
यो अहिले लगाएको हो? ए ल हजुरलाई धन्यवाद, धन्यवाद।
अनि त्यसमा पनि फेरि अहिले त्यो यो झन्डाइसकेपछि यसो यो दिशा गर्ने चाहिँ के छ, कसरी गराइदिनुहुन्छ भनेर बहिनीलाई सोद्धाखेरि हातले नानी बोके जस्तो गरेर यसरी दुई हातले उयो गरेर बाहिर यता यहाँ छ टोइलेट,
एकचोटि हेरिदिनु त।
यो
बहिनी यिनै हुन् फेरि।
यसरी समाएर बहिनी यहाँ हुन्, बहिनी आउनु त।
बहिनी पनि यहाँ, उहाँ चाहिँ श्रीमती।
उहाँ श्रीमती है?
उहाँ श्रीमती बहिनीले यसरी नानीलाई बोके जस्तो गरेर यहाँबाट समाएर यो बाटामा लगेर उहाँ यहाँ लगेर टोइलेट गराउनुहुन्छ अरे यहाँ बहिनीले।
बाटो यस्तो छ हेर्नु।
अनि त्यो समस्या देखेर अहिले हामीहरूले फेरि अब एउटा धेरै त सकिँदैन, एउटा कुर्सी ल्याइदिउँ भनेर हामीहरूले यो पनि सल्लाह गर्दैछौँ। र अरू धेरै कुरा चाहिँ के रह्यो त यसमा भन्दाखेरि अब हामीहरू सबै यो टोलवासीहरूले यो भाइको लागि थोरै उद्धार गरौँ, नगरमा के अरे ओडामा जाउँ, ओडामा कुरा राखौँ, त्यस पछाडि नगरमा जाउँ, नगरमा कुरा राखौँ। अनि यो सानो बच्चा खै, यो सानो सानो नानी
यहाँ सानो नानी छ, नानी, नानीको मेन समस्या नानीको
नानी कतिजना नानी?
नानी 3जना नानी सबै।
3जना है। अहिले बिर्तामोड आवासमा हामी यता विजय सिटौलाको घरमा विगत 5 वर्षदेखि उहाँ अहिले कम्मरदेखि तल अलिक नचल्ने अवस्थामा हुनुहुन्छ। उहाँको सरसहयोगको लागि हामी अब सबै गाउँलेहरू यहाँ जुटिरहनु भएको छ र वडा र नगरलाई पनि यहीँदेखि म भन्न चाहन्छु होइन, यो भिडियो मार्फतबाट पनि भन्न चाहन्छु र हामी एकचोटि फ्यामिली सबै पनि गएर एकचोटि भन्न चाहन्छु उहाँको लागि कतिसम्म गर्न सकिन्छ। अब घरहरू त अहिले हाम्रो नगरले नै गरेको है, घरहरू नगरले छ अहिले। अब
वाल
वाल चाहिँ होइन, वाल चाहिँ
वाल चाहिँ होइन, घर चाहिँ बजेट दिएको थियो कि के गर्दै थियो?
होइन, उसैले बनाइदिन्छ, तर उसैले बनाइदिँदाखेरि कुर्सी पिल्लर गर्यो, छानो हालिदियो, छोडिदियो उसले।
बनाइ वालहरू चाहिँ आफूले हाल्ने हो। अब उहाँको अहिले सहयोगको लागि अब गाउँबाट यहाँ कति सक्दो है सबैले गरिरहनु भएको छ, अनि फेनको व्यवस्थाहरू पनि गरिदिइरहनु भएको छ र हामीले स्थानीयले कतिसम्म सकिन्छ त्यो पनि गरौँला र उहाँको एउटा क्युआर हामी राखेर चाहिँ बाहिर हुने साथीभाइले पनि कतिसम्म सकिन्छ होइन अलिकति जुटाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
अरू चाहिँ
र बाटो पनि एकचोटि हामी देखाउँछौँ। यहाँ अहिले तत्कालीन चाहिएको उहाँलाई वासरुम जान एकदमै गाह्रो अवस्था छ होइन। अनि यहाँ हामी रुम पनि देखाउँछौँ। नानी केटाकेटी हाम्रो 3जना हुनुहुन्छ। लगायत यो हाम्रो किचन छ। अब टोयलेट जान बाथरुम जान अघि मैले त्यहाँ ब्याकग्राउन्डमा भिडियो पनि देखाइरहेको छु। यहाँ बाहिरबाट एकदमै गाह्रो छ होइन, पानी पर्छ के पर्छ। अब त्यसको लागि के गर्न सकिन्छ त्यो पनि अब सबैले एकचोटि विचार गरिदिनु होला। गाउँठाउँको मान्छेले मात्रै नगरेर बाहिरको मान्छेहरूले पनि यो भिडियो मार्फत हेरेर कतिसम्म सकिन्छ बाहिर हुने दाजुभाइहरूलाई म एकदमै हम्बल रिक्वेस्ट गर्न चाहन्छु। यो हाम्रो रुम एकदम खाली छ यहाँनिर। अरू के छ हाम्रो कता छ? यो हाम्रो will chair छ है। यहाँ अहिले हामीलाई अवस्था हेर्दाखेरि खाटसाटहरूको पनि एकदमै अभाव छ, अभाव छ।
अभाव छ, खानाको
हजुरहरूले नि भन्दिनँ यहाँको चाहिने अभाव के के छ, एकदम अहिले चाहिने कुराहरू चाहिँ के छ भन्ने कुरा तत्कालीन।
यहाँनिर एकदम चाहिने चाहिँ अहिले अब यहाँ एउटा फ्यान, अनि यहाँनिर एउटा बेड, तल्लो कोठामा एउटा बेड, तल्लो कोठामा एउटा बेड, अनि किचनमा चाहिँ के छ?
हजुर हजुर,
किचनमा पनि किचनको पनि देखाउनु
हामीले सक्दो गरौँ, सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला। अलिकति हजुरको सबैको अलिअलि सहयोगले गर्दा धेरै हुन्छ।
किचनमा चाहिँ यसो अहिले दुःख सुख चल्ने नै रहेछ किचनमा चाहिँ।
अहिले दुःख सुख किचनको लागि त्यस्तै छ। अब जे होस् नुन तेल खाना खर्च जुटाइदिनु होइन सबैजनाले।
एउटा जुन अहिले किचनको लागि चाहिँ अहिले एउटा नयाँ निस्केको यो बिजुली विद्युतीय चुलो उपलब्ध भएदेखि सजिलो हुन्थ्यो, थोरै ग्यासको बचत हुन्थ्यो।
त्यो छ होइन। कसै इच्छुक हुनुहुन्छ भने विद्युतीय चुलो पनि हामीलाई एकदम चाहिएको छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने एउटा विद्युतीय चुलो पनि प्रदान गराइदिनु होला होइन।
अनि यतापट्टिको घरमा के छ?
अब गाउँले के भन्न चाहनुहुन्छ त अब यता छिमेकी?
बाटोको लागि चाहिँ एकदम निर्णय गरिदिनु पर्यो। यो बाटो चाहिँ तुरुन्तै यो
निर्णय गरिदिनु पर्यो होइन, वडा अध्यक्षले आएर
अब पिचै नसके पनि एकचोटि पेलेर चाहिँ
पेलेर,
पेलेर बालुवा गिटी हालेर बनाउनु पर्यो नि, बिरामी लान ओर्न।
किनकि यो
बिरामी लान आउन गाह्रो है।
सङ्घाएर चाहिँ गिटी बालुवा हालिदिएदेखि चाहिँ बडा चाहिँ नि राम्रो।
होइन, बिचरा उहाँलाई त्यहाँसम्म जान सक्नुहुन्थ्यो क्या व्हिलचेयरमा।
यसो बाटोसम्म निस्केर यसो हावा खान चाहिँ होइन, हावा खाने वातावरणसम्म चाहिँ बनाइदिए एकदम सजग हुन्छ भन्ने कुरो हो सबैजनाको।
ल यहाँ दाजुले पनि थोडा कुरै राख्नुहुन्छ दाजु।
एक दुईवटा कुरा हजुरले पनि राखिदिनु होला यहाँ।
विश्वमा छरिएर रहनुभएका महान आत्मा भएका नेपाली दाजुभाइहरू, चाहे एनआरएन हुनुहुन्छ, चाहे उद्योगपति, व्यापारी, व्यवसायी जहाँ हुनुहुन्छ, सङ्घ संस्था सबै महानुभावहरूले उहाँलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने हामी आशा लिएका छौँ। हामीले थोरै केही खाद्य सामग्रीहरू राहत स्वरूप लिएर आएर हामीले उहाँलाई प्रदान गरेका छौँ। उहाँको अत्यन्तै दयनीय स्थिति हामीले देख्यौँ। उहाँको बच्चाहरू स्कुल जान सक्ने, पठन पाठन गर्न सक्ने अवस्था एकदमै न्यून छ। बिहान बेलुकाको समस्या टार्नको लागि पनि धेरै गाह्रो छ। सहयोगको आशा हामीले समस्त नेपाली दाजुभाइहरूलाई सहयोग गरिदिनु हुन म विनम्र आह्वान गर्दछु।
धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम दीपक प्रसाद घिमिरे, बिर्तामोड, वडा नम्बर 8, शङ्करबारी।
ठिक छ। हजुरहरूले अब जति पनि गरिरहनु भएको छ होइन, त्यसको लागि सम्पूर्ण हाम्रो यहाँ गाउँलेवासीलाई पनि धन्यवाद भन्न चाहन्छु। लगायत अब कतिजनाले हेर्नुहुन्छ, सेयर गरिदिनु होला। बाटोको अवस्था मेन चाहिँ अहिले अब यहाँ चाहिँ बाइक ल्याउन पनि धेरै नै गाह्रो कस्तो छ भने अब यस्तो छ डिल छ, यसलाई चाहिँ पेलेर बालुवा गिटी के हालेर चाहिँ अब यसो will chair ठेलेर बाहिरसम्म लग्न पाए सजिलो हुन्थ्यो भन्ने पनि कुरा स्थानीयबाट हामीले जानकारी प्राप्त गरेका छौँ। अब हेर्नु will chair जाने ठाउँै छैन यो, यसलाई अलिकति पेलिदिँदा मात्रै पनि धेरै सजिलो, अगाडि रोडसम्म पुगिन्थ्यो भन्ने होइन। एकदमै अब रिक्वेस्ट कहाँ गर्नुपर्ने हो र सक्ने अब स्कुल पढ्ने अवस्था पनि छैन नानीहरूको, जुन 3जना हुन्छ होइन। सबैजनाले बुझेर यसो स्कुल पढ्न सक्ने वातावरण पनि
यहाँ हामीले ल्याइदिएको यो पनि मजाले खिचिदिनु।
अहिले हाम्रो गाउँहरूले है राहत यति प्रदान गरिदिनु भएको छ, जुन सबैतिरबाट उठाएर होइन।
शङ्खरबारी टोलबाट आएको छ। यो टोलबाट मात्र होइन, अब सबै टोलबाट पनि आउनु पर्यो, यस्तै गर्नुहोस्। सबै टोलबाट हामी अपेक्षा गर्न चाहन्छौँ। सुरु हाम्रो शङ्खरबारी टोलबाट सुरु भएको छ। खान दुःख नहोस् यहाँ, त्यति खाद्यान्नको लागि दुःख चाहिँ नहोस्। सबै टोलबाट आफ्नो ठाउँ सम्झेर सबैजनाले होइन कति के सक्नुहुन्छ सहयोग आएर कन्ट्याक्ट गरेर यहाँ ल्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु हामी सबैलाई।
धानभन्दा पनि चामलै चाहिँ उपलब्ध गराइदिन पाए सबभन्दा राम्रो कुरो।
हजुर हजुर।
किनकि यहाँ चाहिँ नि अब सानो बहिनीले लगेर चाहिँ नि साधन पनि छैन, बोकेर जान पनि
एकजना महिलाले अब
गाह्रै छ।
सबैभन्दा ठुलो समस्या हो, सबैभन्दा ठुलो समस्या।
छोडेर हिँड्नै समस्या ठुलो समस्या त त्यो
राहत दिने हामी सबै राहत दिने
उहाँहरूको परिवारको नि एउटा फोटो खिचेर
हस्, हुन्छ सबैलाई
मनकारी चाहिँ नि दाताहरूले तेल, चामल, आलु, सब्जी जे जे छ आफ्ना घरमा भएको ल्याएर चाहिँ नि सहयोग गरौँ हामी सबैजनाले।
कसले के के सहयोग गर्न सकिन्छ
निर्धक्क भएर सहयोग गरिदिनु होला सबैजनाले।
एउटा चाहिँ नि रोगी बिमारीको लागि सहयोग गर्दाखेरि हामीलाई सबै पुण्य मिल्ला।
आर्मी छैन अरे अब यहाँ घरको स्थिति यस्तो भएर।
मान्छे छ र उहाँ श्रीमती है।
भाइ अलिअलि आइज त।
नमस्कार, हजुरको नाम?
मेरो यमुना
अहिले कतिको अब एकदमै गाह्रो छ है, सेयर गर्नको लागि गाह्रै छ, त्यही पनि अब
हुन्छ हुन्छ, बस भाइ बस बस। भाइ अलिअलितिर आइज त, बाबासँग फोटो खिच्नु।
अहिले चाहिँ गरिरहनु भएको छ होइन। अब अहिले चाहिँ अब जनता अब तपाईँले अब जतिले पनि हेर्नुहुन्छ नि होइन भिडियोहरू, सहयोगीदाताहरू पनि आउन सक्नुहुन्छ होइन, निर्धक्क भएर गर्नुहुन्छ।
यता हेर, यता यता।
के के को चाहिँ अहिले एकदमै अभाव छ, के चाहिँ सहयोग गर्दै हुन्थ्यो मलाई जस्तो लाग्छ हजुरलाई, अलिकति भनिदिनु पर्यो।
भन्नु भन्नु।
बेडको चाहिँ साह्रै नै अभाव।
बेड है, एउटा बेडको अभाव छ, एउटा मात्रै छ बेडहरू। अरू अरू के छ त हामीलाई यसो नानीहरूको स्कुल सिस्कुल के छ अहिले?
त्यसको केही छैन, त्यसको अहिले केही व्यवस्थापन गरेको छैन।
नानीहरूको
अब यहाँ भर्खर अस्ति 1 गते आइपुग्यौँ, सरेका हौँ हामी यहाँ पनि। अब यहाँबाट अब स्कुल पनि टाढा नै भयो, यहाँ कहीँ केही चिनेको पनि छैन। अब सबै बन्धुबान्धव पनि यतै हुनुहुन्छ, यो भिडियो उहाँहरूसम्म पनि पुगोस्, एकचोटि उहाँहरू पनि आइदिएर यो हेरिदिनु भयो भने केही यताउता व्यवस्थापन स्कुलको लागि।
ऊ अहिले स्कुल जोइन भएको छैन नानीको है?
छैन छैन,
अरू दुईजनाको, थप दुईजनाको चाहिँ
दुईजना चाहिँ अब रिजल्ट सकेर आउँछ खोइ 5 तर्फमा।
कहाँ? मास्टरमै छन्, अब यतै बस्ने कुरा छ उहाँहरू पनि।
हजुर यतै बस्ने। मलाई चाहिँ कस्तो भयो भने उहाँबाट साह्रो गाह्रो पर्दाखेरि उहाँबाट आउने खर्चले मलाई यहाँ चाहिँ उपचार हुन्थ्यो। अनि त्यस कारणले चाहिँ अब यहीँ बस्ने योजनाले चाहिँ आउने योजना हो, अब आइसक्यो भनौँ न। हामी चाहिँ तिनजना चाहिँ, अब दुईटी छोरी चाहिँ उतै छन्, एउटी छोरी आज आउँदैछ।
दुईटीमा पनि ठुली चाहिँ उही रही, सानी आउँदैछ आज।
सरकारी।
जे होस् अहिले अब इच्छा चाहिँ अब प्राइभेटमै होस् भन्ने छ, सकेसम्म पढाउँ, सकेसम्म प्राइभेट भयो भने प्राइभेटमै पढाउँ भन्ने पनि छ।
हजुर हजुर त्यही नै हो मेरो इच्छा पनि त्यही।
ठिक छ, अब भाइको लागि पनि अब यसो पढ्ने वातावरण मिलाइदिनु पर्ने भयो है आम जनताले। हामीले सक्ने पनि होइन, हामीले त गरिहालिन्छ नि होइन, त्यति साह्रो महिना खर्च पनि हुँदैन। तर कस्तो हुन्छ भने प्राइभेट अब नजिक यहाँ छैन, टाढै छ, गाडीको व्यवस्था पनि गर्नु पर्यो, स्कुलमा गाडी भएकै हुनु पर्यो भेन तरिकाको। अब त्यहाँ
अनि मेरो अवस्था के यस देखिहाल्नुभयो, अब 5 वर्ष भयो सुतेको।
हजुर हजुर
अब कहीँ कतैबाट कतै कतैबाट सहयोग गर्नुभयो भने अब बिहान बेलुकाको चुलो बलो नभए मेरो उपाय केही पनि छैन।
हजुर हजुर, त्यो हामीले देखिसक्यौँ।
हजुर अब हजुरहरूले देखिसक्नुभयो, आउनुभयो, हेर्नुभयो।
चुलोको लागि त अब यति टेन्सन, यतिको सहयोगी मान्छेहरू हुनुहुन्छ हाम्रो गाउँठाउँमा होइन, चुलाकै लागि त समस्या छैन होइन, खानाको लागि त केही समस्या छैन। थप अब स्कुलको लागि पनि गर्नु पर्यो भन्ने कुरो, अलिकति बाटो भयो भने एउटा इलेक्ट्रिक चुलाको व्यवस्था र खाटको है।
यो पाइपको
उहाँ चाहिँ अहिले पाइपद्वारै चाहिँ अब नि
पाइपबाटै हो यो, 5 वर्ष भयो लगाएको पनि। यसलाई 15-15 दिनमा फेर्नु पऱ्यो, यसलाई र यसलाई मात्रै 300 रुपियाँ पर्छ।
फेरि
अनि अब यो पनि अब कहिले अब 27 दिन पुग्छ, कहिले महिना दिन पुग्छ, कहिले पैसा हुँदैन, कहिले हुन्छ होइन। त्यही अनुसारले किनेर लाउने गरेको छ यो चाहिँ पाइप चाहिँ। अब पहिले पनि अब पहिलेदेखि नै उपचार त धेरै गरिसक्यौँ हामीले। यहाँ बन्धु बान्धव देश विदेशबाट पनि अलिअलि सहयोग गर्नुभयो, त्यही अनुसारले पनि अब उपचार पनि गऱ्यौँ र हिँडडुल गर्न सकिएन। अब बोल्न ओर्न यो हातहरू चले, मुख बोल्न भयो, त्यति चाहिँ भएको छ। त्योभन्दा अरू चाहिँ खुट्टा चाहिँ अब केही भएन भनौँ न। अब उँधो नभए पनि उँभो अब राखिदिएका छौँ, बोल्न ओर्न खान ओर्न त्यति चलेको छ।
ठिक छ ठिक छ ठिक छ। यो कुरा लिएर अब हामी कहिले वाडा कहिले जाउँ त? अब
वडा भएछ भने भोलि नै जाउँ कि भन्नु।
भोलि नै जाने भनेको।
वाडाबाट पनि हामीलाई ठुलो अपेक्षा छ, केही सहयोग, आर्थिक सहयोग होला भन्ने।
पर्सि अब शनिबार बिदा छ।
अनि त्यहाँबाट हामी वाडा गएर नगर पनि त्यतिखेरै जाउँ, भोलि नै जाउँ, त्यसो भए वहीँ लागौँ। तब त्यहाँ अब मेयर साहबलाई पनि मैले भन्ने कुरा भनौँला होइन, राख्ने कुरा राखौँला मजाले, अब कहाँबाट हुन्छ होइन। अब यहाँ हामी सबैलाई प्राइभेटली भेटेर होइन अब सहयोग गर्नु भनेर हिँड्न पनि सकिँदैन।
सकिँदैन।
अब सकेसम्म यही भिडियो मार्फतबाट पनि होइन सबैले हेर्नेहरूलाई चाहिँ अब देख्दा देख्दै नसुने जस्तो नगरिदिउँ, जति सकिन्छ त्यति सहयोग गरिदिउँ होइन। स्कुल जाने नानीलाई स्कुल जाने वातावरण बनाइदिउँ, उहाँलाई हिँड्न अलिकति सजग हुने व्हिलचेयरले बाटो त्यति त्यहाँ भने कसैले इँटा झार्देला कि घरको लागि कहीँ केही थपको लागि वा कसैले बालुवा झार्देला कि त कसैले डोजरबाट पेल्देला कि त्यति चाहिँ बाटो जाने उहाँलाई यस्तो हावा खाने ठाउँ रोडसम्म टेक्न पाए उहाँलाई पनि व्हिलचेयर मार्फतबाट सजग हुन्छ भन्ने हामीले यो बुझेका छौँ। निराश नहुनु, जनता हजुरको साथमा छन्।
हजुर हुन्छ, हजुर हुन्छ।
अब डेडी भाइले सक्ने गर्छ होइन, उहाँले मलाई अघि बिहानै आउँदा आउँदै ठ्याक्कै संजोग पनि भयो, आउँदा आउँदा उहाँहरू रेडी भनेको ठ्याक्कै भेट पनि भयो होइन। ल मैले गर्ने सहयोग गर्नेछु। हजुरहरूको ई सेवा क्युआर केही छ बा विदेशबाट मार्फतबाट अलिकति आर्थिक सहयोग पो जुट्छ कि होइन?
मोबाइल ब्याङ्किङ मात्रै छ।
छ है, त्यो क्युआर अहिले यहाँ मलाई हालिदिनु होइन। सक्नेले जति पनि 100 200 1000 2000 जति पनि आफ्नो मनले इच्छाले उहाँलाई सहयोग गरिदिनु होला। सहयोग गर्दा कहीँ खेर जा।
अब दाल चामल सकेको उहाँहरूले त्यो दाल चामल ल्याइदिन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
देश विदेशमा
अब देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा अब अवस्था यस्तै छ, देखिहाल्नुभयो, कम्मरदेखि उँधो चल्दैन, 5 वर्ष भयो।
ठिक छ।
अब जति सकिन्छ आफ्नो इच्छाले 50 100 जति सकिन्छ, 150 200 500 जति सकिन्छ हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बाइकको लागि।
भाइको अहिले यस्तो छ अवस्था, अब के भन्नु, व्हिलचेयर छैन होइन, मेन समस्या कुरो त्यही छ। अरू त अब त्यस्तै छ, यताउता भइराखेको छ।
देश विदेशमा हुने नेपालीहरूलाई
अँ
जति सकेको सहयोगको अपेक्षा गर्दछु। त्यस्तै छ,
ठिक छ।
सहयोगको अपेक्षा राखेको छु। देश विदेशमा रहनुहुनेले सकिनेले सहयोग गरिदिनु होला।
अहिले काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम माथि कागज फ्याक्ट्री
कागज फ्याक्ट्रीमा है, आफ्नै गुजारा चाहिँ चलिरहेछ।
आफ्नो
ठिक छ।
चलिरहेको छ।
अब सबैजनाले गरिदिनु होला भन्न चाहन्छु होइन। मनमा यसो होइन इच्छा हुनेले जतिले पनि होइन सक्ने आर्थिक सहयोग सक्नेले, कसैलाई हामी जोर जबरजस्ती यति हाल्छु भन्न सक्दैनौँ, तर इच्छा हुनेले यति चाहिँ हालेर होइन गर्दाखेरि खेर थाहा जाँदैन।
अँ।
एउटा दानको रूपमा दिँदा पनि भयो, एउटा सहयोगको रूपमा, एउटा गाउँको दाजुभाइ भनेर हुन्छ कि होइन। हजुरको सानो सहयोगले यहाँ बाँच्ने वातावरण बनाइदिनु पर्यो, बाँच्ने वातावरण चाहिँ सबैजनाले बनाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई।